हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई फेरि पनि योन्जन लिजाको भ्लगमा। सबैजनालाई ह्याप्पी सोनाम लोसार। अब चाहिँ हामी रेडी भएर चाहिँ टुँडिखेल जाँदैछौँ। साथीहरू चाहिँ सबैजना गइसक्यो, हामी दिदीबहिनी चाहिँ रेडी भएर जाँदैछौँ। ऊ यहाँ बहिनी रेडी हुँदैछ। आज पनि मैले पसलबाट नै भ्लग सुरु गरेँ। अब चाहिँ हामी जाँदैछौँ। हामी के के गर्छौँ, कता कता जान्छौँ हजुरहरूलाई देखाउँछौँ है। हाम्रो मैच्याङ चाहिँ यहाँ रेडी भइसक्यो पुरै बक्खुमा। मैच्याङ, ल तिमीलाई दिदीको भ्लगमा स्वागत छ।
धन्यवाद। सबैजनालाई ह्याप्पी सोनाम लोसार।
ल हामी चाहिँ अब रेडी भइसक्यो। अब फाइनली रेडी भएर चाहिँ हामी चाहिँ अब टुँडिखेल जान्छौँ है त। फाइनली म चाहिँ यो पुरा तामाङ ड्रेसमा रेडी भइसकेँ। कस्तो देखेको छ कमेन्ट गरिदिनु होला है। ल फाइनली गाइज हामी चाहिँ टुँडिखेल आइसक्यौँ है। कस्तो धुलै धुलो उड्ने हो यहाँ त, हावा पनि पुरै त्यो मान्छे उडाउला जस्तो हावा आइरहेछ कि, पुरै धुलै धुलो। खासै मान्छे त खासै छैन है मैच्याङ, मान्छे त पोहोरको जस्तो खासै छैन है यसपालि। हामी अलिक छिटो भएर होला है। हेर्नु न पुरै उनै हुन्छ, धुलै धुलो उडेछ। मान्छे चाहिँ खासै यतातिर खासै रहन्छ, अहिले टाइम नभएको भएर नि होला, बेलुका आउने हो नि त खास। हामी चाहिँ अब दिउँसो नै आएको भएर मान्छे खासै धेरै मान्छे छैन भनेको त मान्छे त सब यहाँ रहेछ नि त। मान्छेको साथी त।
तर आगामी दिनहरूमा जस्तोसुकै परिस्थितिमा पनि
बार्बिक्यू गर्नु लाग्यो क्या दिउँसो।
र हामी आउने दिनहरूमा
पुरै ऊ भइरहेको रहेछ।
जरुरत छ।
फाइनली हाम्रो चाहिँ फोटो भिडियो खिचेर सकियो। अब चाहिँ हामी चाहिँ यहाँबाट बसन्तपुरमा जान्छौँ होला है मैच्याङ। यहाँ त लास्टै धुलो उड्यो क्या, बस्नै सकेन क्या यहाँनिर त है। अब यहाँ अहिले केही पनि हुँदै हुँदैन, उही त्यो भाषण मात्रै गर्ने हो। कुलमान घिसिङज्यू आउनु भएको रहेछ, उहाँहरूलाई चाहिँ पुरा सम्मान कार्यक्रम हुँदैछ। ब्लू कलरमा आउनु भएको छ, कस्तो राम्रो देखेको तामाङ ड्रेसमा सबैलाई।
हाम्रो तामाङहरूको त्यति मात्र होइन, सरकारका
हेर्नुहोस् है, अगाडि जाँदैछौँ है हामी चाहिँ। यहाँ चाहिँ पुरै सम्मान कार्यक्रम हुँदैछ है।
सुशीला कार्कीज्यू, ड्यासमा आसीन रहनुभएका उपस्थित पूर्व
यहाँ चाहिँ लास्टै धुलो उड्दो रहेछ। यहाँ धेरै बसिरह्यो भने चाहिँ मुटुको रोग लाग्छ। एकदम धेरै धुलो उठ्छ यहाँ। जहिले पनि धुलो नै उडिरहेको हुन्छ है। कहिले पनि यहाँको यो खै के गरेर चाहिँ यस्तो बनाएको होला है।
यो यसो किन भयो भन्दै मैले यो विषय किन उठाउँदै गर्दा गर्यो
लास्टै धुलो उड्ने कि यहाँ त। बस्नै सकिँदैन, मुखभरि धुलो आएर पुरै भएर। अब हामी चाहिँ बसन्तपुरतिर जाँदैछौँ है। अब बसन्तपुर गएपछि हामी के के गर्छौँ, के के गर्छौँ हजुरहरूलाई देखाउँछौँ। ल, यहाँ रमाइलो रहेछ। My God, जाम हेर्नु त, जाने कसरी निस्किने होला अब। Oh my फाइनली हामी चाहिँ बसन्तपुरतिर लाग्यौँ है। यहाँ चाहिँ धुलोले र बस्नै सकिएन। हेर्नु त यहाँ जाम, यो यसपालि फेरि जाने ठाउँ र आउने ठाउँ एउटै बनाएको रहेछ। यत्रो धेरै जाम छ, 1 घन्टै लाग्छ क्या हो यहाँबाट निस्किनलाई त। चाहिँ वहीँसम्म छ।
म त मर्छु होला हाँसेर।
खै कता गयो?
के थाहा त अब कहाँ गयो खै।
कस्तो अलिकति एउटा यस्तो ठुलो लोसारको यत्रो चाड मनाएपछि त अलिकति ठाउँको उ गर्नुपर्छ नि यार मान्छेहरू।
ऊ त्यो मान्छेहरूसँग हिँड्नु न।
त्यो दिमाग खराब बनाइदिन्छ यार। उता 1 घन्टा रोकेर अनि यहाँ फेरि 1 घन्टा रोकेर यार। यहाँ त आउनुहुन्न कि यो। अब कता हो अब फेरि? त्यसको बाजेलाई कता गयो भने होला है? बिर्सिँदै भएको छ हामी। अलिकति मिलाउनु पर्छ नि, एउटा यत्रो ठुलो सोनाम लोसारको चाड भनेपछि एउटा गेटबाट जाने बनाउने, एउटा गेटबाट आउने गराउनु पर्छ नि। अब भेडा बाख्रा जस्तो उता लाइन बसाऊ, फेरि आधी घन्टा बसेर फेरि यता आइज, फेरि यता। यो अब कुन चाहिँ दुलोमा पठाउनु लाग्यो क्या, मलाई त रिस उठिसक्यो। धुलो त्यत्तिकै छ, घाँटी पुरै उ भयो। फेरि यहाँ बस भन्ने होला, फेरि जा भन्ने होला। मान्छेहरू पनि आएको छैन, एकजना हुन्छ अनि अलिकति मिलाउनु पर्छ नि यसो फेसिलिटीहरू कसरी हुन्छ।
मान्छे हेर्नु त्यहाँ मान्छे।
सहज तरिकाले मिलाउनु पर्छ नि। पुरै प्याक रहेछ ल, ठाउँै छैन भिडियो बनाउनु, कहाँ बनाउने? यत्रो मान्छेको अगाडि कसरी नाचेर भिडियो बनाउनु? मै चाहिँ हेर न कति धेरै मान्छे। यो ठाउँमा त जहिले नि हुन्छ क्या, एनी टाइमै हो कि मान्छे हुने। टिकटक भिडियो बनाउँदै हुनुहुन्छ सबैजना। त्यहाँ टुँडिखेलमा भन्दा यहाँ बरु बसन्तपुरमा लोसार लागिरहेको रहेछ पुरै। अब हामी चाहिँ यसरी भिडियो बनाउने दुईजना। अब अरूलाई खिच्यो भन्न लाज लाग्छ, आफै सेल्फी स्टिक लियो, यसरी भिडियो बनायो है, टक्क लाएर अनि भिडियो रेडी भयो। अब यसरी नै हो बनाउने भिडियो। ल हामी चाहिँ अब टिकटक बनाउँछौँ, फोटो खिच्छौँ, अनि के के गर्छौँ अनि हजुरहरूलाई देखाइदिन्छु। फाइनली हाम्रो चाहिँ टिकटक भिडियो फोटोसुट सबै सकिसक्यो। अब चाहिँ हामी खाजा खान जान्छौँ। फुलफुट्टे टिपेर अब घुम्नु। ल भयो, राम्रो रहेछ ठाउँ, राम्रो रहेछ है। पुरै टिकटकको। ओहो ल हेर्नु त, हेर्नु त, नक्कल पारेर यहाँ बाहिर भिडियो बनाउनु पाएन नि। हेर्नु ल, सिङ्गल छ है। ल कसैलाई मनपर्छ भने यसो कन्ट्याक्ट गर्नु।
आज नेवारी खाजा खान मलाई खाजा खान आएको, छोइला खान्छु है।
पुरै उसिनेको रहेछ क्या, अलिकति त्यो पोलेर बनायो मिठो टेस्टी हुन्छ है। योभन्दा त हाम्रो घरमा जाँतमा बनाएको मिठो हुन्छ। खाइदिउँ त। तामा खान्छु है। तामाको झोल चाहिँ मिठो रहेछ, छोइला चाहिँ मिठो रहेछ। अब पैसा परेमाल खानु परिहाल्यो, निल्न परिहाल्यो, के भन्नु अब। तर खासै मिठो चाहिँ छैन। नेवारी खाजा यस्तो टोटल टिपिकल खालको हुनुपर्छ क्या। यो हेर न, यो भटमास, यो फेरि भुटे यो कालो भटमास मजाले के अरे भुटेर त्यो नुन खुर्सानी मोलेर, खै त यो केही छैन नेवारी खाजा केही छैन। यो एउटा बारा रहेछ। एमरी पनि आइपुग्यो। ल मेरो फेभरेट हो है एमरी चाहिँ। यो चाहिँ चाक्कु एमरी हो, ट्राई गर्छु है कस्तो खालको। अथवा खान नि आएन हौ, के भएको यस्तो? कता यताबाट खाने हो र, यताबाट खाने हो र? मैले चाहिँ खाइसकेँ, टेस्ट गरौँ है ल। चेस, ल खाऊ त। मिठो छ, मिठो है। फाइनली हामीले चाहिँ एमरी चाहिँ खाइसक्यौँ। एमरी चाहिँ मिठो लाग्यो गाइज। यो चाहिँ खाजा चाहिँ एकदम मिठो छ, यो एउटा मिठो छैन, सबै बासी जस्तो छ। अनि पैसा मात्र वेस्ट गरेँ क्या यसमा। अब हेरौँ, सपुमिचा अर्डर गरेको छ। सपुमिचा चाहिँ मलाई एकदम मनपर्छ। अब कस्तो हुन्छ अब हेरेर अनि हामी खाएर अनि अब घर जान्छौँ। खाँदै। मिठो हो। ल खाना आउँदो रहेछ त तिमीलाई त यो सपुमिचा। मिठो है, मिठो लाग्यो। यो पनि अलिकति निलिसकेपछि त डढ्या डढ्या, त्यो धेरै नै डढेको जस्तो स्मेल आयो। अब फेरि सबै चिजको खोट देखायो भन्ला है, अब जे हो त्यही त भन्नु परिहाल्यो नि होइन। अलिक निलिसकेपछि चाहिँ तितो तितो स्मेल आयो है। फाइनली हामी चाहिँ खाजा खाएर भिडियो फोटोसुट गरेर घर जाँदैछौँ। अहिलेसम्म फुल भिडियो वाच गरिदिनु भयो होला, त्यसको लागि thank you so much. अनि प्लिज लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला है। Thank you so much for watching.